त्यो हात्ती घोडा होइन। वा वा वा। ल हामीले चाहिँ टेस्टी टेस्टी टिकट ल्याइसक्यौँ। के गाइस, अहिले चाहिँ रातिको बज्दैछ 9 अनि हामी चाहिँ बेलुकाको सो हेर्न जाँदैछौँ। के फिल्म अरे? अन्जली नाना एन्जिला फिल्म।
एन्जिला।
अनि हेर हाम्रो आजको मोडलहरू, मेन एट्र्याक्सन नम्बर 1 सिलु दिदी, the always राम्री, जहिले उहाँको मुख चाहिँ यस्तै। अनि आजको मेन एट्र्याक्सन हाम्रो ज्योतिपति, अनि हाम्रो अर्को सबैभन्दा मेन टप एट्र्याक्सन अनुपम याङखुरुङ। खोइ नाटक नमार न। अनि शङ्कर डन त भइहाल्यो, जहिले डन। अलिक तिमीहरू छु म शङ्कर डन। अनि मेरो बहिनीहरूले चाहिँ यस्तो दामी लाइट बारेर मलाई सहयोग गर्दैछ। यतिको बहिनीहरू त मैले रिजर्भ गरेको, गाडीमा ठोकिँदैछ। अनि हामी चाहिँ आज लाएर गएको छौँ कुर्ता, ए कुर्तीवाली ए कुर्तीवाली। हामी दुईजना कुर्तामा, दुई बहिनी प्यान्टमा। मेरो फोन चाहिँ यस्तै हो, राति वाइडमा खिचेपछि होइन। गाइजहरू चाहिँ लाइनमा बसिरहेछन्। के छ गाइज? म चाहिँ यहाँ छु। भिडमा बसिरहेछन्। हाम्रो अन्सु नाना ऊ त्यहाँ हुनुहुन्छ हौ, रुँदै भिडै भिडमा बसिरहेको छ। कति म यहाँ छु,
म यहाँ छु, म यहाँ छु।
यहाँ छु। हामी चाहिँ भित्र पसिसक्यौँ। मेरो नानाहरू चाहिँ पुरै ready. Anupam, okay bye bye, film पछि भेटौँ। धेरै रुवायो गाइस, धेरै रुवायो गाइस। हाम्रो गाइजहरू चाहिँ रुन्नु रोएर झर्दैछ कि अनुपम त आज रोएन। ओ अन्सु नाना, म जति त अति रोयौँ। जति कस्तो लाग्यो? हेर्दै हेर्दैन त, रोएर चाहिँ हरिणी जोगै भयो होइन त। यो अनुपम चाहिँ त्यति रोएन छ आज। यो जति चाहिँ हाँस्छ पनि मलाई हेर्दै हाँस्छ, मलाई लाज लागिसक्यो। यो जति हाँस्छ आँखा सुन्नेर। गाइस रुवाउनु चाहिँ रुवाउनु रुवायो एन्जिलाले। आँखा यस्तो भयो फिल्मले। यस्तो भएर आएको, रुवाएर आएर
म कुन नातिनी भन्नु त,
कुन चाहिँ पो हौ चिन्दिनौ होइन?
लु हेर्नु त।
ए यो त काइलीको छोरी हो कि हो?
हो,
त्यस्तै लाग्यो।
जस्तो किन नखानु त,
चुरोट किन खानु भएको अनि? खानु हुँदैन त, गिजा पनि झर्छ।
के हुन्छ? झर्छ।
दौरा सुरुवाल र स्टाकोटले दह्रो सुहाएछ।
भित्र आउनु न त नि, कोठामै भित्रै आउनु न त नि।
के आइरहनु हो?
हिरो भएर मोबाइल लिनु जानु आँट्नु हो क्या फोपा? हो,
हिरो भएछ साँच्चै है।
कताको छ फोपा बुङ्गा?
सबैलाई त यता अगाडिबाट भन्दा पनि पछाडिबाट पो चट्टै हिरो देखिँदो रहेछ।
अनि हाम्रो फोपा हिरो त हो नि।
कति साह्रो भन्नुभयो भन
अनि
होइन, चट्टै देखिन्छ उताबाट हेर्दाखेरि कस्तो सोलिड देखिन्छ।
तपाईँहरू।
अनि
सुहाउने दौरा सुरुवाल लाउनु भएछ नि त,
साउदीलाई दौरा सुरुवाल अनि त्यो स्टकको टोपी गर्दा नेता जस्तो पनि देखिने क्या चट्टै।
स्टाकोट।
हो नि,
म पहिलाको नेता हो भन्नु न फोपा।
नेता हो।
देशले चिन्नु नसकेको नेता भन्नु न फोपा।
त्यो नाते हिँडी हिँड्ने नेता, काम गर्ने नेता होइन, खानेको नेता।
अनि किन जान खानु भएको?
अब पाक्दैछ। तिमीहरू खाइसक्यौ?
हामी खाइसकेको फोपा।
हामी त अघि खाइसकेको फोपा।
ए त्यसो भए ठिकै छ, खानु त पर्छ। त्यो के गरेको तिमीहरू त्यो?
भित्र आउनु न, हामी जेलभित्र फोपा हामीलाई भेट्न आउनुभएको।
हाम्रो फोपा त लजाउनु हुन्छ।
यसै पाथर निहरू
फोपा भाइरल, अब फोपा भाइरल फोपा।
भएर
जुनु आउँदै हुनुहुन्छ नि, जुनु जुनु आउँदैछ आज।
आउँछ अरे, मैले अघि सुनिसकेँ। म त त्यो मैले सोनी सोनी भनिसकेको छ, आउँदै होला यो बेला।
ओहो, हाम्रो भाइरल फोपालाई त त्यत्तिकै भाइरल फोपा भन्छु म।
कहीँ पुग्यो भने बस भेरिटारतिर आइपुग्यो कि।
आइपुग्न आँट्नु होला, आइपुग्न आँट्नु होला।
भेटार आइपुगेको छैन। धनकुटा चाहिँ क्रस भयो।
अँ
धनकुटा
हिले त क्रस भइसक्यो होला।
हिलेदेखि मुनि धनकुटा तल।
कहिले आउनुभएको फोपा यहाँ? कहिले आउनुभएको यहाँ?
म त धेरै वर्ष भयो नि, तिमीहरूले थाहै छैन।
तपाईँ आउनुभयो र त हामी आयौँ त अनि फोपा पनि।
त्यसै त हो त।
अनि अर्जुन फोपालाई भेट्नु नजानु हुने?
आउनु भित्र आउनु फोपा,
हिजो अस्ति भर्खरै भेटेर आएको,
दाजुलाई भेट्नु जानु पर्यो नि त फेरि।
अनि फेरि जानु मन लागेन?
अब जानुपर्छ एक दिन।
जुन आएर अस्ति कोसीमा कस्तो भयो फोपा?
अस्ति डुल्नु जानुभयो,
कोसीमा कस्तो भयो?
साह्रो रमाइलो रहेछ नि हौ।
फेरि जाने
माछा त सस्तो रहेछ, दाँतले भएन।
हो? अब चुरोट पनि नखानु, गिजा पनि झर्छ।
माछा खानु भएन? माछा खानु भएन?
माछा खाइदियो गाई चाहिँ दाँतले चबाउनु भए पो भएन।
डल्लै निल्नु पर्यो त फोपाले।
त्यो त डल्लाइदिन्छ, गाला गरेर फ्याँक्यो नि। माछा त सस्तो रहेछ, दाँत लगाएपछि त्यहाँ माछा खानु जाने र जाने।
दाँत लाउनु हुने अब?
अँ लाउनु नि अरे,
छिटो लगाइहाल्नु,
यहाँ हतपति लगाइदिँदैन रहेछ, अझै एक हप्ता डाकेको छ फेरि
बनाउनु पर्छ नि त दाँत।
सबै लाउनु हुने होला होइन फुपा?
ल्याउनु भनेको
अँ सबै त्यसपछि त ह्यान्डसम
झन् हाम्रो फोपा हिरो, आम्मा झन् पछि कति लाइन लाग्ने फोपा, नहाँसिदिनु है फेरि अगाडि।
मामाले। खै के गर्छ को नि, छ्या यो कहाँको भन्छ कि बरु, यो बुढो कहाँको छ्या भन्छ होला।
ए
नेता जस्तै देख्दो रहेछौ भन्ने आउँछ फोपा तपाईँलाई।
भन्दैन,
होइन मान्छेले त मलाई होइन नानी यो खाना पकाउँदैछ बलबीले, फेरि कहाँ गयो भन्छ र खोज्छ।
भित्र आउनु न अनि।
गफ गर्न आएको नि अहिले अलगसँग गफ गरे गरेर आएको नि, फर्केको फेरि यहाँ कहाँ
र त कहाँ जानुभयो अघि? बिहान बोलाउँदै आउँदैन थियो, कहाँ जानुभयो तपाईँ?
कसले बोलायो?
आलोकलाई बोलाउँदै आउनु भएर कहाँ जानुभयो नाति बाजे?
त्यहाँदेखि फेरि ऊ माथि गयौँ हाम्रो कोठामा, एक चोट पारिदिइहाल्यो बसिहाल्यो।
ए
उहाँले त हो त नि पात सुँग्नु फोपाको।
कसले पाद्यो? होइन आलोकले चाहिँ पाद्यो अरे।
आलोकलाई पो त आलोकले
कुट्नु नि त फोपालाई नि, फोपालाई पात सुँगाउने फोप नातिलाई।
यति त्यहाँमा पुगिरहेको छ।
त्यही भएर नआउनु भएको रहेछ, त्यही भएर भित्र नआउनु भएको।
ओ
मुमाले फोन गरे जस्तो छ है फोपालाई।
ल ल ल ल डाकिहाल्यो।
जहाँ खानु बोलाउनु भएको होला नि।
ल
ल ल पापा एकछिनमा भेटौँ है।
खाना खाएर आएपछि तिमीहरूसँग गफ गरौँला नि।
ओके ओके।
के बनाउनु पर्छ यस्तो
खिचिदिनु पर्दैन काटेकोमा चाहिँ म उयो भइहालेछु। अनि नाना चाहिँ अहिले खुट्टा खाँदै हुन्छ गाइस। यत्तिको त खानु पऱ्यो नि लोकलको खुट्टा।
सबैलाई उता जारी देखाइदियो।
सिल दिदी त ऊ कसले काटेको अरे कुखुरा? खै मुख मुख त खतरा भएछ त।
किन
म मात्र नभन्नु ल, राम भाइ पनि भन्नु ल।
मैले त राम्रो
रन्दा चाहिँ गइहाल्नु भएको। अनि लोकलको मासु चाहिँ यस्तो खतरा पाक्दैछ, बाहिर आगो फुके फुके पो त त्यो पनि। यस्तो जागरीले दिदीहरू यस्तो खतरा पाङ्रा पोली खानुपर्छ। ऊ त्यहाँ खाँदै हुन्छ मिठो गरेर। यहाँ छ अझै
टाउकोमा राख्यो यस्तो बनाएर।
त्यो हात्ती घोडा होइन नि नाच्नुहुन्थ्यो त्यसरी नै।
मलाई राजु चाहियो,
हात्ती घोडा होइन नि साह्रै नाचेको याद छ है मलाई।
राजु चाहियो।
के यो माया फिल्मको तामाङ सेलो गीत छ नि एउटा, त्यो गीत के पो हौ?
कुन थियो? हो त्यसरी नाचेको याद छ मलाई, हो त्यसै गर्दै हात्ती घोडामा पनि।
साह्रै नाच्थेँ म त।
मासु चाहिँ यस्तो दामी पाक्यो, नुनको भाँडा खै यतै थिएछ।
तर त्यहाँ चाहिँ कस्तो
सङ्कल्पलाई चाहिँ ढिङ्कुली पोलिदिनु होला हौ,
अँ ढिङ्कुली खानु न मिठो हुन्छ त।
ढेङ्कुली र
त्यहाँको सुली पनि हुन्छ नि अलिकति यता फ्याल्नु भयो, ए फ्याल्नु भएछ।
त्यो सुलीसँगै खुवाइदिनु भनेको त
यहाँ चाहिँ प्योर आन्द्रा।
चाउ होइन र थुक्पा चाउचाउ।
वा
थुक्पा चाउचाउ, ढिङ्कुली र थुक्पा चाउचाउ गर्दै खाँदाखेरि कति हाँसिन्छ।
हो खतरा भइसक्यो मासु चाहिँ। हाम्रो अन्डा त डरले पकाउनु भएको। त्यो खानु त एकचोटि मुकबाङ हेरौँ।
ढिङ्कुली र थुक्पा चाउचाउ।
ढिङ्कुली खोइ जान्छ पोल्नु भयो। ढिङ्कुली चाहिँ त्यहाँ पोलिँदैछ है
मेरो फोन कहाँ पुऱ्याइदियो दिनु?
भित्र। आन्द्रा खाऊँ,
छिटो छिटो छिटो।
आन्द्रा राधु भर्खर मुख धोएर खाएको क्या। ल नि त खै चाखौँ त मासु, यहाँ रहेछ मासु पनि पाइसकेको रहेछ त, बोसो बोसो भएको रहेछ।
ल तिम्रो ढिङ्कुले
सुपको लागि चाहिँ लागेन, तर भुटपाको लागि चाहिँ लाग्यो। ढिङ्कुले खाने
मुलेको
खाँदैन? यसो त उयो पनि आउँछ भन्छन् नि, आन्द्रा, ए आन्द्रा अरे आनो।
त्यही भएर ढिङ्कुलीको आएको होला।
भुटपा झिक्दै हुन्छ, मिठो भन्दा छ।
लु खुवाइदेऊ।
वा वा वा।
अनि यता हामी त खाने हो।
गाइस हाम्रो सुप चाहिँ मजाले पाक्दैछ। आँट्यो।
को हो यस्तो गर्नु कस्तो मजा हुन्छ।
गाइस हाम्रो राम्ररी नाना चाहिँ राम्रै भएर फुटबल हेर्नु हिँड्सङ भयो स्टेडियममा। के चल्दैछ अरे हाल, के पो भन्छ त्यसलाई, गोदौली कप हुँदैछ।
गोदौली कप हौ।
अनि हाम्रो नानाहरू चाहिँ पुरै एकजना भलिबलको जर्सी, एकजना जम्पसुट, ए
यो चाहिँ म मान्दिनँ है।
हामी सबजना चप्पलै चप्पलमै, तर
फुटबल हेर्नु गएको छ, लास्टमा भलिबलको जर्सी लगाएर हिँड्छ।
चिचिला भलिबल पाँच पो त अझै।
अन्त ल ठिक छ, नो प्रब्लम। भलिबल
सिल दिदी दुई शब्द जाओस् न,
एउटा भकुन्डो, एउटा भकुन्डो, एउटा फुटबल।
के भन्नुहोस् न दुई शब्द अनुराधा नाना,
मै जस्तै
राम्री भएर। हामी चाहिँ अब स्टेडियम छिर्न आँट्यौँ, यहाँ एक्सर्साइज गर्ने ठाउँमा आइपुग्यो। हामी माथिल्लो गेट आइपुग्न आँट्यौँ। हामीसँग थपेको छ हाम्रो निस्तु भाइ। निस्तु भाइ चाहिँ मलाई बाल्दै दिँदैन क्या, अगाडि अगाडि ज्याकेट बाल्दै हिँडिरहेको छ। अग्लो त छ त यो निस्तु, यता उत्रै रहेछ यो दुईटा।
सबै केटा मान्छेहरू हेर्दा हो त भने पनि पाउनु हुँदैन।
अन्त हामी चाहिँ आइपुग्न आँट्यौँ, अलिकति उज्यालोमा आएर भिडियो बनाएको। अब गेट आइपुगिहाल्यो हो। ल हामीले चाहिँ टेस्टी टेस्टी टिकट ल्याइसक्यौँ।
टेस्टी टेस्टी टिकट लिइसक्यो, मिठो मिठो हुन्छ अब मात्र।
भिडियो गर्नु मिल्छ होला नि त? ए धन्यवाद। भिडियो कल
भिडियो कल गरेर
बाहिर हाम्रो गाइजहरू चाहिँ हाँस्दै बसिसक्यो
भूकम्प आएर होइन यस्तो हुने क्या, भूकम्प आएर चाहिँ गोल भइहाल्छ अरे क्या।
ना यहीँ लडेको अरे स्कुटीमा।
स्टेडियम। मान्छे खाली खाली रहेछ हौ।
सुरुको दिनमा।
गाइज चाहिँ पानी पर्नु थाल्छ, सबजना उठ्नु थालिसके। पानी चाहिँ छिटो आउँदैछ। हाम्रो साथीहरू उठिसक्यो। हामी चाहिँ घर आइपुगेर नि बिचरा मेरो आमाले बर्गर ल्याइदिनु भएको छ, अब बर्गर खाने। आमा चाहिँ मस्त सुत्नुभयो। आमा आमु चाहिँ गेम हेर्नु जानुभएको थिएन, हामी मात्र हेरेर आएको। गेम चाहिँ मस्त।
ल ल राख।
ओके गाइस खाइदिउँ। मिठो।
लाग्यो।